नमस्ते, म डाक्टर मनु बस्नेत। आज म तपाईहरूलाई आइबिएस इरिटेबल बाउल सिन्ड्रोम बारेमा केही कुरा बताउन गइरहेको छु। आइबिएस भन्नाले कारण थाहा पाउन नसकिने ठुलो आन्द्राको समस्याले लामो समय पेट दुखिरहने भन्ने जनाउँछ। यो 10देखि 20% वयस्क मानिसमा हुन सक्छ। आइबिएसबाट क्यान्सर हुँदैन। त्यस्तै आइबिएसले आन्द्रालाई क्षति पुर्याउँदैन। रोम 4 क्राइटेरिया अनुसार आइबिएसलाई परिभाषित गर्न सकिन्छ, जसअनुसार आइबिएस भन्नाले हप्तामा कम्तीमा एक दिन, कम्तीमा 3 महिनासम्म बेला बेलामा पेट दुख्ने, साथै तलका 2 वा बढी लक्षण भएमा आइबिएस भनिन्छ। दिनमा 3 भन्दा बढी पटक वा हप्तामा 3 भन्दा कम पटक दिशा हुने, पातलो वा कडा दिशा आउने, दिशापछि पेट बढी दुख्ने वा कम दुख्ने वा जस्ताको त्यस्तै रहिरहने। कारण आइबिएसको बारेमा सही कारण थाहा नभए पनि आइबिएस हाम्रो दिमाग र पेटमा हुने इन्टरेक्सनको गडबडीले गर्दा पनि हुन सक्छ। आन्द्राको सङ्क्रमणपछि पनि आइबिएस हुन सक्छ, जसलाई हामीले पोस्ट इन्फेक्सस आइबिएस भन्छौँ। त्यस्तै हाम्रो आन्द्रामा हुने सूक्ष्म जीवाणुहरूमा हुने परिवर्तनले गर्दा पनि आइबिएस हुन सक्छ। यसका लक्षणहरू पेट दुख्ने, जुन लगातार पनि दुख्न सक्छ, कहिले दुख्ने कहिले छोड्ने पनि हुन सक्छ र पेटको जुनसुकै भागमा पनि दुख्न सक्छ। त्यस्तै पखाला लाग्ने वा कब्जियत हुने, कडा वा पातलो दिशा हुने, दिशामा म्युकस अथवा सिँगान मिचेर आउने, पेट ढुस्स हुने, दिशा खलास नहुने वा दिशा गर्न मन लागिरहने। खतराका सङ्केत आइबिएस भएका मानिसले यी लक्षणहरू देखिएमा खतराको सङ्केत मान्नुपर्छ। ज्वरो आएमा, रगतमा हेमोग्लोबिन कम भएमा, दिशा कालो गएमा, दिशामा रगत देखेमा, त्यस्तै रातमा दिशा भइरहेमा, तौल घटेमा, प्रयोगशाला रिपोर्ट खराब आएमा, त्यस्तै आइबिएस 50 वर्षभन्दा माथिको उमेरमा सुरुमा देखिएमा। यसका प्रकार कति पटक र कस्तो दिशा हुन्छ भन्ने आधारमा आइबिएसलाई 4 प्रकारमा विभाजन गर्न सकिन्छ। कब्जियत प्रमुख कन्स्टिपेसन प्रिडोमिनान्ट, पखाला प्रमुख डायरिया प्रिडोमिनान्ट, मिश्रित मिक्स, अवर्गीकृत अनक्लासिफाइड। यसको उपचार तथा रोकथाम। आइबिएस भएको मानिसले प्रशस्त मात्रामा रेसादार खाना र पानी लिनुपर्छ। त्यस्तै आफूलाई सहने खानेकुराहरू खाने, आफूलाई नसहने खानेकुराहरू नखाने। त्यस्तै आफ्नो दैनिकीमा ध्यान दिने, समयमा उठ्ने, समयमा सुत्ने, समयमा खाने गर्नुपर्छ। त्यसै दैनिक कसरत गर्नुपर्छ, योगा गर्नुपर्छ, मानसिक तनाव कम गर्न ध्यान दिनुपर्छ। मानसिक तनाव भएका मानिसले मानसिक डाक्टरसँग सल्लाह परामर्श लिनुपर्छ। त्यस्तै खतराका सङ्केत दिने लक्षण भएमा तुरुन्त डाक्टरको परामर्श लिनुपर्छ। पखाला प्रमुख आइबिएसमा पखाला कम गर्ने औषधि लोपेरामाइड लिन सकिन्छ। त्यस्तै कब्जियत प्रमुख आइबिएसमा कब्जियत कम गर्ने औषधि ल्याक्जेटिभ लिन सकिन्छ। त्यस्तै पेट ढुस्स भइरहने भएमा प्रोबायोटिक्स लिन सकिन्छ। त्यस्तै रगतमा नसोसिने नयाँ किसिमको एन्टिबायोटिक रिफाक्सिमिन लिन सकिन्छ। त्यस्तै पेट दुखाइ कम गर्नको लागि antidepressant like tricyclic antidepressant, amitriptyline, gabapentin, pregabalin लिन सकिन्छ। पूर्वानुमान अथवा प्रोग्नोसिस 80% आइबिएस समयक्रम अनुसार आफै कम हुँदै जान्छ। समयक्रममै एक प्रकारबाट अर्को प्रकारमा आइबिएस बदलिन सक्छ। आजको सन्देश, आइबिएस भएमा आफ्नो शारीरिक र मानसिक सन्तुलन राख्न दैनिकमा ध्यान दिनुपर्छ। यसले ज्यान लिँदैन तर अप्ठ्यारो गराइरहन्छ। धन्यवाद।